दिदीको घर घुम्न जाने नि उताउति।
किन किन घुम्नु त नि हौ? घुम्ने लागेको छ तपाईँलाई?
राम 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 राम। म चाहिँ हिँड्नै नहुने, यही घरैमा मात्रै थुप्रेर बस्नु म चाहिँ।
अनि हिँडिराख्नुहुन्छ त नि। नहिँड्ने नि कोही मान्छे हुन्छ त? जन्मेदेखि हिँडेको हिँडै हुनुहुन्छ त कति चाहिँ हिँड्नुहुन्छ हौ?
हो,
बाह्रैकाल हिँडेको हिँडै गर्नु, अब बुढेसकालमा पनि कति हिँड्नुहुन्छ?
हिँड्नु त पर्छ त, हिँड्नु बुढेसकालमा त हो त हिँड्नु, बुढेसकालमा त हिँड्नु त।
चुप लागेर घरमा बस्नु, म मिठो मिठो कुरा लिएर आउँछु, खानु बस्नु कुटुक कुटुक।
अँ खाइस् खाइस् ल्याइस्, पर्दैन, म त जान्छु।
के खानुहुन्छ भन्नु त, म ल्याइदिन्छु लु। कहाँ जानुहुन्छ
तँलाई त्यहाँ नाति नातिना छोरीको घरमा जानु पाउँदिनँ,
तपाईँ? कहाँ जानुहुन्छ मम्मी भन्नु त? Hello hello guys, good morning है।
जान्छु घुम्न, घुम्न जान्छु म,
सो मम्मीसँग गन्तन मन्तन। कहाँ घुम्नुहुन्छ त नि तपाईँ?
सबैतिर घुम्छु नि। नन्दाहरूका घर
तपाईँ र म जाउँ न त ल।
यहाँ घरमा काम,
घरमा मलाई बस, म त घर बस्दिनँ हौ म पनि।
घरमा काम गर्नु पर्दैन, किचन छाउन छ, पर खर सर सबै।
म घर बस्न दिक्क लाग्यो मलाई त।
घर बस्न भनेर आएको होइन,
नेपाल बस्न भनेर आएको म, घर बस्न आएको होइन।
हो
घरमा बस्यो भने ए यो गर त्यो गर, रातभरि नगर्, हुँदैन।
गर्नु त पर्छ त।
त्यस्तो पाराले म चल्दिनँ।
हो बाटो
म अब काठमाडौँतिर लाग्छु।
मलाई रातभरि काम गर्ने मान्छेलाई पनि सुत्न नदिए।
अनि म आफ्नो मर्जीको मालिक भएर त म कुदेर नेपाल पनि आएँ। विदेशमा त कसैलाई मानिनँ, अब घरमा पनि मान्न। अब घरमा पनि म नोकर जस्तै गर्नु।
काम गर्नु पर्यो। यहाँ हामी कसरी चलिरहेछौँ,
कसरी चल्नुभयो तपाईँ?
घरमा कस्तो गर्नुपर्छ सबै बुझ्नु पर्यो। तैँले पनि व्यवहारी हुनु पर्यो।
बेबारी कसरी हुनु भन्नु त लु मम्मी?
कहाँ कहाँ बाली नाली लाउनु छ, कहाँ उठाउनु छ, कहाँ फेरि रोप्नु छ।
म त्यस्तो खेतीपातीमा आएको हो? त्यस्तो नहुने काम मलाई नगर्नु न। मैले बच्चैदेखि त्यस्तो खेतीपाती गर्ने भएदेखि किन विदेश चाहिँ 10 चोटि कुदिरहेको थिएँ भन्नु त लु।
अनि विदेशमा चाहिँ किन नबसेको?
विदेशमा पनि अब के गर्नु त हौ, के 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 के
जे गरेर भए पनि पैसा चाहियो हामीलाई, पैसा यहाँ यो घर बना फुरुक्क फुरुक्क, यो घर बना तल, यहाँ माथि हामीलाई
अनि पैसा कमाउँदैछु। घर बनाउने म मिस्त्री हो।
गाह्रो भइसक्यो, तल त्यो कोठा निकाल्छु।
घरि घर बना भन्नुहुन्छ, घरि कल बना भन्नुहुन्छ, अनि मलाई मिस्त्री बनाउनु भएको छ। अनि पैसा कमाउने काम गर्छु, डिस्टर्ब गरेको गरे गर्नुहुन्छ तपाईँहरू।
अनि बेलामा पो हुन्छ त पैसा कमाउने काम पनि, बिहान बेलुका हुन्छ एकछिन 10 बजीसम्म, बिहान हुन्छ एकछिन, बिहानै उठेर तलै रातैभरि रातैभरि
घरि पराल बोक्ने भन्नुहुन्छ, घरि घाँस काट्ने भन्नुहुन्छ, घरि खर काट्ने भन्नुहुन्छ। अनि के हो? म चाहिँ त्यस्तै कसरी गर्नु त?
गर्नुपर्छ। हामीले जस्तो गरेको छ त्यस्तै गर्नुपर्छ। विदेशमा नखटेपछि ती पैसा पठाइदिएको भए यहाँ हामी गराउँथ्यौँ सधैँभरि।
ए जे गरेर पनि विदेशमा भने जहाँ भने महिनाको 50,000 कमाए भएन। तर मलाई केही नबोलाउनु नचलाउनु के, बुझ्नुभयो? सोच्नु कि छोरा विदेशमै छ भनेर सोच्नु, यहाँ मलाई नदेखे जस्तो गर्नु के।
हो बाठो आँखाले देखेपछि नदेखे जस्तो गर्नु बाठो र
जे भने मैले पैसा कमाएर दिएँ भएन,
खोइ त के गरिस् अहिलेसम्म?
गर्ने दिनुहुन्न त यत्रोको हुन्छ।
ए अँ गर्न कसले दिएन?
अब घर हुँदा हुँदै अब म कोठा भाडा लिएर बस्नुपर्ने हुन्छ घरमा यसरी बस्न नदिएपछि।
हो रातैभरि कराएर डिस्टर्ब गरेर सुत्ने मान्छेलाई पनि उ गरेर हुँदैन। बेला पो हुन्छ त, त्यसको
तपाईँहरूलाई चाहिँ डिस्टर्ब हुन्छ, मलाई चाहिँ डिस्टर्ब हुँदैन।
पनि बेला हुन्छ। सबै त जस्तै राति 12 बजीसम्म बस्दा हुन्,
बस्छ नि, 1 बजीसम्म बस्छन्, 2 बजीसम्म बस्छन्, त्यसै हुन्छ नि, मिहिनेत नगरी हुन्छ।
दिनभरि काम गरेका हुन्छन्, बेलुका जाडो हुन्छ,
लु मम्मी त्यस्तो पाराले हुँदैन त, बेला हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर नि सफलता मिल्दैन। न दिन न रात भनेर काम गर्नुपर्छ मिहिनेत गर्नेको लागि। अब के गर्छु भनेर लागि परिराखेको छु भने नि
छोरोले कमाउँछ गर्छ भनेर घरका गाई पनि सकिए, बाख्रा पनि सकिए, सबै थोक सकिए, घरै व्यवहारमा सबै थोक सकिसक्यो, केही भन्नु पाएको छैन।
दिन रात कुनै कुराले पनि बाधा अवरोध बनाउनु भएन। होइन के? म चाहिँ अब केही गर्छु भनेर म अब अनलाइनमा लागेपछि नि कुनै कुराले बाधा अवरोध डिस्टर्ब गर्नु भएन के। ए आज रात पऱ्यो, ला भोलि त पानी पऱ्यो, घरको काम छ, पर्सि उता जङ्गल जानुपर्ने, निकोर्सी बजार जानुपर्ने भन्दै भन्दै अनि त्यो बुढेसकाल हुने बेला भइसक्यो, कहिले गर्नु म प्रगति?
के गर्नुपर्ने? त्यही फोनमा बोल्नुपर्ने।
फोनमा बोल्नुपर्ने होइन, त्यो एउटा काम हो के मम्मी। त्यहाँबाट चाहिँ कति मान्छे सक्सेस भएको छन्। अहिलेको जमानामा नि ए कुटो कोदालो गरेर खेतीपाती गरेर उँभो लागिँदैन।
लु गर्न त अब हामी कहाँ खेतीपाती गर्दैनौँ, तैँ कहाँबाट गर्छस् गर, हामीलाई यहाँ खाना लाउन सबै।
लु तपाईँ सबैको हात हातमा मोबाइल छ, घरमा बस्नु, मोबाइलबाट म काम सिकाउँछु होइन, त्यही मोबाइलबाट काम गर्नु त लु, पैसा आउँछ कि आउँदैन? महिना महिनामा पैसा खुतु खुतु आउँछ, हुन्छ नि। खेतीपाती सब छोडछाड गर्ने, अब छोराको लैलैमा लागेर चाहिँ काम गर्नु त लु, पैसा आउँछ कि आउँदैन लु?
भोलिदेखि मार पिउने बाटो पनि हुँदैन तेरो लैलैमा
किन हुँदैन लु? हुँदैन, त्यस्तो कुरा गर्नुहुन्छ।
हुन्छ।
तपाईँ पनि ट्याप ट्याप भन्नु,
अँ भन्छु
बुवा पनि ट्याप ट्याप भन्नुहुन्छ, सबैले ट्याप ट्याप भन्नु त।
त्यही ट्याप ट्याप भनेर दुनियाँले खाइरहेछन्, ट्याप ट्याप भनेर भन्छु।
किन खाएको छैनन्?
तेरो लैलैमा लाग्यो भने त झोली तुमी बोकेर।
अहिले म देखाइदिउँ कति कति कमाएको छन् ट्याप ट्याप भनेर, मोबाइल खोलेर अहिले देखाइदिउँ त। तपाईँ ठुलो कुरा नगर्नु क्या मम्मी, भनेको मान्नु, मलाई धेरै डिस्टर्ब नगर्नु ल अबदेखि, जाडो भइसक्यो मलाई। लु है गाइज, यस्तै छ बिहान बिहान मम्मीसँग डिस्कस गरियो। ओ my God. ल साथीहरू, मेरो चाहिँ बिहानको सुरुवात भइसक्यो है। बिहानको सुरुवात गिलासमा चाहिँ सबै कुरा राखेर अर्ग्यानिक कुराहरू चाहिँ आफ्नै करेसा बारीमा फलेको होइन, तर यो धेरै कुराहरू चाहिँ मिलाएर म एउटा एक गिलास चाहिँ स्वाट्ट खान्छु बिहानको समयमा। मेरो बिहानको सुरुवात गर्छु, तातो पानी हो। आहा, साह्रै उत्कृष्ट, साह्रै मिठो भयो। ल मिठो भयो क्या। अझै एकचोटि खाने। ल बिहानको सुरुवात चाहिँ यसरी गरिँदैछ। अब मिठो भयो। लु गाइज होइन, हेर्दै गर्नुहोस् है। ल है गाइज, म चाहिँ आज हल्का नुहाइदिनु पऱ्यो भनेर चाहिँ रेडी भइसकेँ है, नुहाउनु पऱ्यो भनेर। खासै जाडो छैन, एक जग पानी खनाउनु त के नसकिला र भन्ने आँट गरेको, अब हुन्छ होला कि। ल गाइज, म नुहाउँदैछु है अब। ल साथीहरू, म चाहिँ नुहाइसकेर होइन, नुहाइओरेर अब चाहिँ हल्का फ्रेस भइसकेँ। अब चाहिँ खाना खानु पऱ्यो भनेर म रेडी भइसकेँ। हेर्नु गाइज होइन, खाना खानु पऱ्यो नि त, आफ्नै बारीमा फलेको अर्ग्यानिक खाना चाहिँ रेडी भइसक्यो। के भने मैले, म चाहिँ खाना खान रेडी भइसकेँ गाइज, अब खाना खान्छु है। तपाईँहरू खाना खानुभयो? ल है साथीहरू, ल ल गाइज, खानासाना खाइसकेँ होइन। अब यताउता घुम्न हिँड्नुपर्छ जस्तो लागिरहेछ। कहाँ जाउँ, कस्तो जाउँ, के गरौँ जस्तो भइरहेछ मलाई चाहिँ होइन गाइज। बेला चाहिँ अब यताउता गर्नु होला। छैन त्यही नै। ल है, फेरि किन रिसाइस् कोपो? आऊ यता आऊ, नरिसाऊ, यता आऊ, आऊ आऊ न आऊ, नरिसाऊ, यता आऊ, यता आऊ।
सुन्नु निकै ए फेरि टोक्यो। लु गाइज हेर्नु न यो गोपी, गोपी कृष्णको, गोपी कृष्णको, गोपी कृष्णको, गोपी कृष्णको। हो, यसरी बोल्नुपर्छ। गोपी कृष्णको। ल बुवा यता जानुभयो त। ल गोपी कृष्णको। गोपी। ल गोपी चाहिँ अब त कान्छीसँग गयो है। बुवालाई चाहिँ टोक्छ क्या गोपीले, अरू कसैलाई टोक्दैन, बुवालाई चाहिँ टोक्छ। ल गाइज, हामी चाहिँ आज यो चार घरे भन्ने ठाउँ घुम्न आएको हो है। कान्छी पनि यहीँ छ। यो चार घरे टोल हो है। ल छोप्यो।
हामी चाहिँ खासमा भन्न नमिले हाँस्नुहुन्छ होला, बट हामी चाहिँ कुकुरको बच्चा खोज्न आएको क्या, कुकुर पाल्नु पऱ्यो भनेर।
भन न भन। स्ट्यान्ड लगाउ त।
ए बेबी म लड्छु हौ, स्ट्यान्ड लाउनु मिले छैन, एक लात्ती हान्नु मिले छैन के भयो, जान्दिनँ क्या म।
कस्तो हौ? घाम सुक्यो
ल गयौँ ल, अहिले कुकुरको बच्चा भेट्छौँ कि दुई तिन ठाउँ सोधिसक्यौँ, कहीँ पाइएको छैन।
कुकुरको बच्चा खोज्न हिँडेको हामी।
उफ गलिसक्यौँ। अहिले हामी जङ्गलमा छौँ, जङ्गलमा हेर्नु न, हेर्नु न यहाँ रोनितले चाहिँ जङ्गलै जङ्गलको बाटो मलाई हिँडाएर। साथीहरू हामी चाहिँ घुमीफिरीमा एकदम बिजी छौँ।
कोदोबारी देखाउ न।
उफ तोरी बारी बाबा, तोरी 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 बारी तोरी बारी। उहाँ माछा मार्दै हुनुहुन्छ, देखिन्छ देखिँदैन र? माछा मार्दै हुनुहुन्छ। हामी चाहिँ हिँड्दा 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 हत्तु हैरान
ला र हिजोको भ्लग त अपलोड हुन पाएको छैन।
हत्तु हैरान भइसक्यौँ। के अरे अपलोडै भएन
हुनै पाएको छैन, हुँदैछ।
साथीहरू। रोनिस यस्तो अल्छी हुनुहुन्छ, यस्तो अल्छी हुनुहुन्छ होइन, के भनौँ र। जतिखेर पनि मैले जे कामको लागि पनि मैले सम्झाउनु पर्छ, उसले आफै केही जानेर गर्नु हुँदैन। हजुर
70
हिँड्नु हुँदैछ। कति भ्यू?
70।
70? होइन होला,
कसरी देखाउँछ
होइन। कोदो फुल्यो बारीमा। ल हामी घर हिँड्दैछौँ, मलाई चाहिँ भोक पनि लागिसक्यो।
त्यो भ्लग चलेको
हजुर हजुर
पुग्थ्यो यार। त्यो भ्लग चलेको भएदेखि अहिलेसम्म वाच our पुगिसक्थ्यो क्या सबै।
कुन भ्लग? बिस्तारै बिस्तारै बढ्दै छ नि, एकचोटि कसरी हुन्छ त?
सब्सक्राइबर बढेको अनुसारले त चल्दैछ भन्ने बुझिन्छ। रेगुलर एक्टिभिटिज हो क्या, अपलोड गर्नै जाऊ।
रोनिस हेर्नु न, गफ दिनुभएको मलाई, गफ चाहिँ ज्यादा दिनुहुन्छ।
यो नदेखाउ न हाम्रो बुलेट,
हाम्रो यो चाहिँ हाम्रो ठुलो बुलेट हो। कति लाखको अरे बेबी? 5 लाखको?
यो 6.5 लाखको होइन।
6.5 लाखको रहेछ अरे, थाहा थिएन मलाई। ल म चाहिँ गलेँ, अब म चाहिँ घर पुग्न आँटेँ, मलाई भोक पनि लागिसक्यो। अब पुग्छौँ हामी। कुकुरको बच्चा खोज्दै हिँडेको, ठुल्ठुलो कुकुर भेटाउँछौँ, बच्चा भेटाउँदैनौँ।
ल गाइज, हामी चाहिँ फेरि पनि कहाँ आएको अरे?
कान्छो छैन अरे क्या दिदी भनेर, कान्छो छैन के भन्छ, कान्छो नातिलाई अब नाति
सुन न,
फेरि पनि हामी यहाँ डाँडातिर आएको छौँ है गाइज,
बाउ आमा भयो त कान्छोलाई खोजिदिन्छु गएको भन्थे।
चटपटे खानलाई आएको अरे।
कान्छालाई के भन्छ भने म त कान्छालाई के भन्छ भनेर गएको त जानु।
लस्सी। ल गाइज, आज पनि चटपटे खाएर सकियो यार।
भ्याइयो।
ओहो,
मम्मीहरूलाई
अस्ति जस्तो पिरो छैन तर।
सेकेन्ड मिठो पनि
ओ my God, अस्ति जस्तो मिठो छैन। अलिकति।
पैसा दिनुहोस् 100 रुपियाँ।
हामी फेरि घर जाँदैछौँ है, घर जाँदैछौँ अब फेरि।
ए भगवान्, छ्या रोनिस जहिले यस्तो गर्नुहुन्छ मलाई।
लु आजको घुमघाम पनि
चटपटे दर खाइयो, दिनुहोस् त, म बनाउँछु। चटपटे दह्रो खायो होइन साथीहरू। अनि मम्मीहरूलाई चाहिँ बोकेर हिँडेको छौँ। यो चाहिँ प्याजी पकौडा, तातो तातो जाडोमा दिनु लगिदिनु पऱ्यो नि त आफूले खाएपछि होइन। हिजो पनि केही नलगिदिएको, हिजो पनि हामीले खाजा खायौँ, त्यस्तो गर्नु हुँदैन। सो आज चाहिँ हामीले लगिदिएको छौँ, तर रनी चाहिँ बिस्तारै कुदाउनु होला, न त फेरि तपाईँ मलाई लडाइदिनुहुन्छ।
एस्केलेटर दबाऊँ?
No no no,
हुइ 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 आइया।
घर पुगेपछि ल, बाई बाई।
हामी घर आइपुगिसक्यौँ है। ए घरमा हेर्नु न, बुवाहरूको काम हेर्नु त, कल बिग्रेर नयाँ कल हालेको हामीले, नयाँ कल हिजो किनेर ल्याएको।
बुवाले खानु
मलाई नि एउटा प्याजी नदिने?
प्याजी, प्याजी खाने हजुर?
प्याजी खान्छु म।
बुवालाई त्यस्तो
इस पार्टी हान्दैछौँ हामी
बसेर पार्टी
गाइस, त्यस्तो छ है गाउँले भ्लग।
अब यसलाई दुई किलो बनाउनु
कसलाई लिनु ल,
वाट्सअप गाइज, म त यी भ्लग गर्दैछु।
मन पराएर ल्याएको अन्त
ल्याउन, म गर्छु।
लु गाइज कल बनाउँदैछौँ है हामी चाहिँ।
दिनु न ल। बनाउनुहुन्छ रन्सहरूले चाहिँ, रन्सले त के बनाउनुहुन्थ्यो, बुवाले चाहिँ। रन्स चाहिँ हेरिदिने मात्र काम हो।
यो रङले गर्दाखेरि मरेको भन्ने नि
चेक गरिसकेको
बुवा सेलाइसक्यो, पहिला चाहिँ खानु न।
चेक गरेको नि त्यो पुरानो लाएर तपाईँले पानी आउँदैछ पल्ट्यो क्या सब।
लु अब हामी घर आइपुग्यौँ, टाउकै दुख्यो चिसोले।
पुरानै लाएर मतलब
यो चाहिँ पुरानो लाएर थियो
यो
ए त्यो अनि बनिएन,
अब कहाँ खोज्नु होला कुकुरको बच्चा।
डन्ठी
भत्क्यो,
खिएको रहेछ क्या त्यो
एकपल्ट फेको रहेछ
भाँचियो,
वासर
अनि
धन्सुक्यो र हेर्नु न
पल्ट्यो,
पिलिक पिलिक वासेर पल्टिन्छ क्या।
मेरो कपाल
वासर पल्ट्यो
यसमा नयाँ थियो अनि
अस्ति काटेको अनि अहिले यस्तो भएछ।
त्यो वासर कहिले पुरानो वासर चाहिँ पुरानो हो पल्टिने हो कि के गर्नु हो, त्यो सानो छ भने त्यस्तो थियो।
ल के मस्किएर बोल्ने त?
मस्केरै बोल्ने होला बोल्दाखेरि नि होइन साथीहरू। ल एकछिन रेस्ट, थोरै कल बनाउनु हुँदैछ, दुईजना मिलेर कल बनाउनु हुँदैछ। म चाहिँ बसेको छु, म चाहिँ भात पकाउने बेला हुन आँटिसक्यो मेरो, लुगा पनि धुइनँ। ल हेर्नु साथीहरू, यत्रो
खोल्नु पऱ्यो
माथिको खोलेर पनि निस्किन्छ होला, त्यो माथिको मात्र खोल्दा निस्किन्छ होला।
दुःख गरेर बनाउनु भयो बनाउनु भयो, लास्टमा भित्रै एउटा के पसेको रहेछ अरे,
उतै भित्रै छिराइदिनु न।
फेरि खोल्नुपर्ने भयो कल। गाह्रो छ हौ मलाई, म कुखुरा छोडिदिन्छु ल। बुवा पहिला खानु न, त्यसलाई। मेरो टाउको त चर्केर फुट्न आँटेको छ साथीहरू। हेर्नु हाम्रो कुखुराहरू,
भात आउँदैन नि।
कुखुरा अब ठुल्ठुलो भाले देखाइदिन्छु ल, हेर्नुहोस् है कत्रो ठुल्ठुलो भाले छ हाम्रो। हेर्नु
निकाल्नु।
ठुल्ठुलो कुखुरा पालेको छौँ हामीले। एउटा काँटा खाने भनेको कहिले
खिया खिया छ र नि
खुवाइदिनु न,
अँ खाइदिनु, कता खाइदिनु हौ बिच, ए खुवाइदिनु, अँ खुवाइदिनु खुवाइदिनु।
खुवाइदिनु भने बम्म मुखमा हालिदिनु न। त्यो लगाएपछि मिठै हुन्छ।
त्यहाँ छ भने
हेर्नु न बिजोग ती तिनजना घुस्रेर एउटा कलमा, एउटा कल बनाउनलाई
आधी आधी उता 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 खर्र गर्छ सानो राम्रो
तिनजना घुसिनु भयो, मम्मी बुवा रोनिस तिनजना घुसिनु भएको छ, तर बनाउन सक्नुहुन्न।
सानै छ है,
त्यस्तो चाहिँ राम्रो
नआएको हो कि
गतिलो रहिरहेको छ।
के भएछ अरे?
कलको यस्तो यो यस्तो सानो हुनुपर्छ।
यो फलाम होइन बुवा,
फलाम किट हो नि
कुन सानो हुनुपर्छ
बिग्रियो हुन्छ कि
हुन्छ नि, किन हुँदैन।
हुन्छ।
बुवा, कुन सानो हुनुपर्छ?
यो हो यो मुख हाम्रो गएर न यत्रो
राम्रो खालको छ है
अनि त्यो राम्रो भयो
यस्तो चाहिँ राम्रो हो है।
त्यो त राम्रो
सानो चाहिँ। म त त्यसको थुतुनो सानो देखेर झन् घिन लागेको।
थुत्नु सानो भएको चाहिँ भरि पानी आउँछ, आएको पनि देखिन्छ होइन।
राम्रो त हो, थुत्रुमा सानो भयो। त्यहाँ छिर्ला भित्र बुवा, छिरे पनि
त्यसका बाद त्यहाँ
हेर्नुहोस् न कुखुरा चाहिँ के यो खानेकुरा हो? निस्क्यो खै कस्तो हुँदो रहेछ यो भित्र।
ओहो यस्तो खस्रो हुँदो रहेछ है बुवा,
के पसेको?
यो त्यसको
ए
ए यो त काम लाग्ने हो त।
काम लाग्ने त हो त। त्यसको बाजेको टिलो
लाग्ने कहाँ हेर्नुभयो?
अर्कोको,
तलको होइन
खै देखाउनु त के रहेछ,
तल जुले बसेर चेप्ने हो कि राख्नुपर्छ।
देखाउनु त बेबी
के त्यस्तो
के रहेछ।
अर्कोको हो त्यो कि यसैको?
यो
नयाँको हो त्यो चाहिँ
कलभित्र त्यस्तो रहेछ, कलभित्र। अब फेरि लाउन आँट्नु भयो कल।
के यसैको भनेको त्यो अर्को तल जुलेबी बसेरमा छैन, त्यो खियो भने त्यो लगाउने हो कि
अँ
यसोसँग चाहिँ अब
ल्याउनु त खोइ त्यो
त्यहाँ हालेको हुँदो रहेछ त्यसको
डिब्बा खै पसेको होला नि सरेर। खोइ त्यो डिब्बा भयो। हेर्नु न साथीहरू के गर्नुभएको रहन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्छ।
कहाँ हालेको हौ? जहाँ पाइ त्यो नहाल।
कहाँ हाल्नु त,
यो त्यसरी हाल्ने हो त, फेरि छुरे छुरे हुन्छ क्या। हेरौ भयो हौ, नहाल न, उसलाई फेरि रमाइलो लागेछ क्या हो। जहाँ पाइ त्यही हाल्दै हिँड्छ,
ल्याउनु बिर्कलाम। ग्यास उडिसक्यो क्या त्यसको। आमा म हेर्नु आमाले कहाँ बढाल्नु हुँदैछ। ए भगवान्को दशा
चलेर के लागेको थियो
गुम्रुङ्ग झऱ्यो भने नि
खस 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 हुन्छ नि।
त्यो मान्छे त। अनि मम्मी कसले भनेको तपाईँलाई काटेको भनेर?
मरेको होइन, काटेको होइन रहेछ त नि,
जे पायो त्यही भयो लास्टमा त।
प्रेसरले हानेर मरेको।
अन्त काटेको ओडेको कहीँ केही छैन अरे, खुनसुन केही पनि।
पुरै कालो, हामीले फोटो हेरेर आएको, पुरै कालो भएको थियो टाउको,
भित्र खुन पड्केर चाहिँ अनि पुरै डढेको अरे, मतलब कि प्रेसरले हानेको क्या।
धेरै रक्सी खाएर अरे क्या।
हिजो न्यु इयरमा धेरै को हिजो न्यु इयरमा खाएछन्
रक्सी खाँदैन थियो अरे त अनि,
न्यु इयरमा धेरै खायो अरे।
रे, प्रेसर हाई थियो अरे, न्यु इयरमा खाएछन् रे।
अलिक राम्रोसँग समात्नु न, कसरी समात्नु?
नभए यहीँ पनि खाँदैन थियो त्यो रक्सी।
खाँदैन थियो अरे क्या। उसको बुढीले भनेको अरे आन्टीहरूसँग। अनि
म त कुखुरा किन्छु भनेर
कस्तो खालको कुखुरा चाहिँ मान्छे टुङ् मारेको
खुट्टा खुट्टामा पो आउँदो रहेछ।
धान हाल्दैन त अलिकति।
कस्तो नाङ्गे कुखुरा पो थियो त यो त, एउटा केही थिएन। आमामामा रोन्चले त नुहाएर त उहीँ छोड्नु भएको रहेछ भाँडाकुँडा त।
त्यसले पनि नभए
अनि के चिलाएर उहाँ घाउ भएर खप्नु छैन, लुतो निस्केको जस्तो। अनि त्यही भएर तितेपाती दिएको होइन, जिम्दे तितेपाती खरखर खरखर पारेर दल्नु भएछ अनि कहाँबाट हुन्छ, माडेर दल्नुपर्छ नि त। मैले चाहिँ मुठीमा उसको हातमा राखिदिएर म बाल्टिङ पुऱ्याएर आउँछु भनेर म बाल्टिङ राखेँ। अनि आउँदाखेरि त ए मराक मुरुङ माडिसकेर लगाइसक्नु भएछ, नमाडिकन खरखर खर पारेर। अनि खोइ तितेपाती भनेको लगाइसकेँ भन्नुहुन्छ। निमपत्ती हेर्नु हाम्रो घरमा कोला। हजुर हजुर कोला दुई घरी फलेको छ, दुई घरी।
ओइ के बोकारेको आऊ न
कति थियो हजुर? किन फुल फुल कति फुलेको छ है।
भयो पच्यो।
अनि हाम्रो आलु हो। तरकारी खेती हाम्रो हेर्नु हो भने त छक्क पर्नुहुन्छ। सब हामीले के के लगाएको छौँ हेर्नु न, के के यो सबै हाम्रो हो। सुरुमा उहाँबाट त रुख रुख देखेको चाहिँ उहाँ परेको चाहिँ सिमल तरुल हो, त्यहाँबाट यता राजमाहरू, त्यहाँबाट यता प्याज,
ए मेवा पाएको छैन कान्छी,
बन्दा काउली, पाके बन्दा काउली, अनि त्यसपछि आलु, अनि त्यसपछि लसुन, अनि त्यसपछि यहाँ काउली फल्दैछ।
पाकिसक्यो कि काँचै? आलु पिँडालु फर्सी।
यहाँ रोनी सुन्नुहुन्छ
यहीँ केराको हेर त झ्याङ
पुडाङ पुडुङ भएछ क्या, के भएर मिन्स हुँदा छोएर भन्नुहुन्छ बुवा हो कि क्या हो?
किन यस्तो भयो? अब पाकेछ त, पाएको त
काँचो त नखानु न, यो पड्केरै सक्ने भयो क्या बुवा, पड्केरै सक्ने भयो, बरुभन्दा काटेर राखौँ क्या,
के केरा
के भएर पड्क्यो?
अब छिप्पिसक्यो बुवा।
बरु काटेर राखिदिउँ। रोन्चीले खानुभयो, रोन्ची देखाउनु त। आफ्नो घरमा फलेको अर्ग्यानिक कोला,
आफ्नै कलेसा बारीमा भन न।
आफ्नै कलेसो बारीमा फलेको। घामले मेरो अनुहार हेर्नु न, खाने हो त्यो। बिजी हुनुहुन्छ, बोल्नुहुन्न। हेर्नु न, नुहाएर भाँडाकुँडा यहीँ राखेको। अब यो मैले लानुपर्छ, उहाँले लानुहुन्न, के गर्नु। हेर्नु न हाम्रो प्याजको बिउ कस्तो राम्रो भएको छ। ऊ राम्रो भएको है। हामीले त कति धेरै रोपेर सकाइसक्यौँ अनि यति चाहिँ उब्रेको। कति रोपेको छौँ देखाइदिन्छु ल। हेर्नु न, सब यो क्यारी जति छ नि सबै यहाँ प्याज रोपेको छौँ हामीले, नदेखिएको मात्र हो।
1 खेप, 2 खेप, 3 खेप, 4 खेप, 5 खेप, 6 खेप, 7 खेप,
10, 11, 12, 13, 15 भनिन्छ, 14, 15, भ्याइयो 15मा।
एक खेपमा 1 लिटर आउँछ, 1 लिटर होइन, भरिन्छ र?
होइन, 1 लिटरकै हो त्यो त, अर्को सेतो जग चाहिँ हो।
ठ्याक्कै नाक पनि गर्दैछौ।
हेर्नु साथीहरू, मान्छेले जबरजस्ती मागेको फोन।
मोबाइल देऊ न भनेको।
दिँदिनँ, तर म दिँदिनँ।
उयो आऊ त यहाँ।
साथीहरू, हामी चाहिँ अब एकदम हतार हतारमा आइपिओ भर्छौँ। आइपिओ आएको छ अरे, भर्छौँ ल। रोनिसको एकाउन्टमा पैसा छ होला, मेरोमा चाहिँ छैन, मेरोमा चाहिँ भएको पनि सकियो। त्यही भएर हाम्रो रुम चाहिँ अँध्यारो भएको छ, किनकि बत्ती बन्द गरेर हिँडेको थियौँ अघि हामी। हजुर हजुर।
ल गाइज, हामी चाहिँ अब एकछिन यहाँ बसिरहेछौँ। ओहो, थाकिसक्यो आज, हेर।
ल छिटो।
गाइज, फाइनल्ली लाइभ बसेको थिएँ अहिलेसम्म म है। लाइभमा बसेँ ठ्याक्कै लगभग 1.5 घन्टा 1.5 घन्टा जति लाइभमा बसेँ। लाइभमा बस्दा बस्दै यहाँ कान्छी चाहिँ मलाई लिन आएको अरे। उसलाई चाहिँ बिमारी भयो होला जस्तो भइसक्यो अरे, भोक लागेर हो कि किन हो, रिङ्गाटा लाग्दैछ अरे। अब गाइज, हामी चाहिँ खाना खान जाँदैछौँ है। ल let's see है त। ल गाइज, फाइनली हामी चाहिँ अब खाना खान जाँदैछौँ होइन। खाना खाएर आज त छिटै सुत्नु पऱ्यो भनेको, खोइ के के हुन्छ है, let's see. ल गाइज, अब खाना हामी चाहिँ खाना खाँदैछौँ है गाइज। अब खाना खाँदैछौँ है। कान्छीले खाना पस्किँदैछ, अनि यतातिर मम्मी र बुवा चाहिँ खाना खाइरहनु भएको छ गमगमी। ल म पनि अब गम गम खाना खाएर चाहिँ ओछ्यानतिर कुदिहाल्नुपर्छ। जाडो जाडो छ अलिअलि।
बुवा दाल
गमगमी खानु अरे खोर्सानी सोर्सानी सबै।
अनि जे जे आउँछ त्यो मजाले पचाउँछ भनेर खानु त होइन गाइज। ल हामी त यो गमकी गम खाँदैछौँ अब।
अहिले कति न्याङ न्याङ।
ल गाइज, हामी खाना खाएर अनि फेरि भेट हुन्छौँ है त।
लिनुहोस्।